नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म फुर्बा उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र तलको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर अनलाइन सपिङ गरेर पनि हामीलाई तपाईहरुले मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ हामी आजको खबरहरूपट्टि लाग्न चाहन्छु। आज 8 अगस्त 2026 शनिबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, सुन्नुहुन्छ अनि हाम्रो भिडियोहरूमा लाइक अनि कमेन्ट गर्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ पहिलो खबरमा लाग्न चाहन्छु। पहिलो खबर चाहिँ रहेको छ प्रयास मञ्च नेपालको आयोजनामा सम्पन्न हुने बुद्धवीर लामा 15औं गीतिमय साङ्गीतिक साँझमा यसपालि भारतबाट मिरिक थर्बु चियाकमान निवासी गायिका अस्मिक खवास अनि लोकप्रिय चलचित्र निर्देशक तुलसी घिमिरेलाई पनि सम्मान गरिने भएको छ। र यसरी नै नेपालबाट पनि धेरैजना प्रसिद्ध व्यक्तित्वहरूलाई यो कार्यक्रममा सम्मान गरिने जानकारी समेत प्राप्त भएको छ। र यसरी नेपालको धेरै कलाकारहरूलाई सम्मान गर्दै गर्दा हाम्रो क्षेत्रको कलाकारहरूलाई पनि सम्मान दिएको देख्दाखेरि हामीलाई पनि गर्व महसुस हुन्छ र हामी दुवैजना कलाकारहरूलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। मतिगढा पुलिस स्टेसनको प्लेन क्लोथ टिम अर्थात् सादा पोसाक प्रहरीहरूले चाहिँ एउटा रेड कन्डक्ट गरेर परिवहन नगर क्षेत्रबाट एकजना 38 वर्षीय युवकलाई 278 ग्राम ब्राउन सुगर सहित पक्राउ गरेको जानकारी प्राप्त भएको छ। यसका साथै पुलिसले एनडिपिएस एक्ट अन्तर्गत केस पनि दर्ता गरेको जानकारी प्राप्त भएको छ र बाँकीको अनुसन्धान भने जारी नै रहेको जानकारी समेत प्राप्त भएको छ। आसाम बाढमा सबैभन्दा बढी प्रभावित नेपाली खुटी क्षेत्रमा सहयोगको निम्ति मणिपुर गोर्खा वेलफेयर युनियनको टोली पनि पुगेको जानकारी प्राप्त भएको छ। यो टोलीमा जम्मा 19 जना सदस्यहरू रहेको पनि जानकारी आएको छ र उनीहरूले बाढ पीडितहरूलाई राहत सामग्री तथा सहयोग प्रदान गरेको जानकारी समेत प्राप्त भएको छ र यसले गोर्खाको एकता देखाएको छ। चारैतिरबाट विभिन्न गोर्खा सङ्घ संस्थाहरू गएर चाहिँ आसाममा अहिले सहयोग प्रदान गरिरहेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले दार्जिलिङ तकभर समष्टि अन्तर्गत बेनसबर्ग चिया बगान क्षेत्रका पार्टी कार्यकर्ताहरूसँग भेटघाट गरेको जानकारी प्राप्त भएको छ र यो भेटघाटमा सङ्गठन अझै बलियो बनाउने विषय साथै अब सबै एक भएर अघि बढ्नुपर्ने विषयहरूमा छलफल गरेको जानकारी समेत प्राप्त भएको छ। र पार्टी कमजोर भए तापनि अहिले सङ्गठनिक सभाहरू भने ठाउँ ठाउँमा भइरहेको देखिन्छ र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पनि अब सङ्गठनलाई कसरी बलियो बनाउने भन्ने विषयमा छलफलहरू गरिरहेको छ। कालेबुङ जिल्ला पुलिसको आयोजनामा सञ्चालन भइरहेको सडक सुरक्षा सप्ताह कार्यक्रमको छैठौँ दिन आज कालिम्पोङका विधायक भरत छेत्रीको पनि विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा एमएलएको हातबाट सर्वसाधारण तथा सवारी चालकहरूलाई हेलमेट पनि वितरण गरेको जानकारी प्राप्त भएको छ। र यसरी सडक सुरक्षा विषय जनचेतनामूलक कार्यक्रमहरू विभिन्न ठाउँहरूमा भइरहेको छ र यस्तैमा कालिम्पोङमा पनि सम्पन्न भइसकेको छ। सिक्किम सरकारले आमा सम्मान दिवसको अवसरमा एउटा सेल्फी कम्पिटिसन राखेको थियो र यो सेल्फी चाहिँ आमासँग लिनुपर्ने हुन्थ्यो र यो प्रतियोगिताको चाहिँ अहिले परिणाम आइसकेको छ र प्रतियोगिताको परिणाम आउँदै गर्दाखेरि फर्स्ट प्राइज 2 लाख जित्न सफल बनेको छ अनिरुद्ध राई, अनि त्यसपछि सेकेन्ड प्राइज जित्न सफल बनेको छ 1,50,000 जसले चाहिँ जितेको छ, उहाँ चाहिँ हुनुहुन्छ बुद्धमाया लिम्बू, अनि थर्ड प्राइज जसले जितेको छ 1 लाखको, उहाँ चाहिँ हुनुहुन्छ अनुप शर्मा। र सबैलाई धेरै धेरै बधाई हाम्रो तर्फबाट पनि। र यसका साथै सातजना व्यक्तिहरूले भने 20,000 कन्सोलेसन प्राइजहरू पनि जितेको जानकारी समेत प्राप्त भएको छ। र सम्पूर्ण व्यक्तिहरू जसले चाहिँ जितेको छ प्राइजहरू, उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ।
र अब अर्को खबर, नेपाली सङ्गीत क्षेत्रका वरिष्ठ गायक तथा सङ्गीतकार अशोक राईको दुखद निधनको खबर प्राप्त भएको छ। उहाँको जन्म 12 जुलाई 1939मा दार्जिलिङको पाताबुङ टी स्टेटमा भएको जानकारी आएको छ र हाल उहाँ 88 वर्षको हुनुहुन्थ्यो र 7 अगस्त 2026को दिन सिलगढीको उहाँको निजी वासस्थानमा नै उहाँको निधन भएको पनि जानकारी प्राप्त भएको छ। र उहाँको निधन भए तापनि सङ्गीत जगतमा उहाँको छुट्टै आफ्नै पहिचान छ र उहाँको सङ्गीत भने कहिले पनि मर्ने छैन। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। जीएनएलएफ पार्टीले पार्टीको सङ्गठनलाई अझै राम्रो अनि बलियो बनाउन दार्जिलिङ टाउन कमिटीको गठन गरेको छ। दार्जिलिङ दुःख निवारक सम्मेलन भवनमा सम्पन्न सभामा टाउन कमिटी गठन गरेर सुशान्त राईलाई अध्यक्ष पदमा चयन गरेको पनि जानकारी प्राप्त भएको छ। र यसरी जीएनएलएफ पार्टीले पनि दिनदिनै साङ्गठनिक सभाहरू गरेर कमिटीहरू गठन गर्ने कामहरू गरि नै रहेको छ। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको अध्यक्ष अनित थापाले सोनादा पच्याङ समष्टिका पार्टी कार्यकर्ताहरूसँग भेटघाट गरेको जानकारी प्राप्त भएको छ। र यो भेटघाटको क्रममा अनित थापाले पार्टीको आगामी दिशा र हाम्रो जाति माटोको भविष्यबारे महत्त्वपूर्ण छलफलहरू गरेको पनि जानकारी प्राप्त भएको छ। र केही मात्रामा भए पनि कार्यकर्ताहरू आएर जीटीएका पूर्व चिफ अनित थापासँग भेटघाट गरेर राजनीतिक विषयहरूमा छलफल गर्ने कार्यहरू भइ नै रहेको छ। आज गोर्खा जनमुक्ति मोर्चाको ट्रेड युनियनले कुमाई चिया बगानका व्यवस्थापक सुमन मोक्तानसँग भेटघाट गरेर महत्त्वपूर्ण छलफल सम्पन्न गरेको जानकारी प्राप्त भएको छ। ट्रेड युनियनको टोलीमा कुमाई बगानका संयोजक मिलन खवासको पनि उपस्थिति रहेको थियो र भेटघाटको क्रममा श्रमिकहरूको अधिकार, सुविधा र सम्मानजनक कार्य वातावरण सुरक्षित गरिदिने विषयमा चाहिँ छलफल भएको जानकारी प्राप्त भएको छ। र यसरी श्रमिकहरूको समस्याहरू विषय गोर्खा जनमुक्ति मोर्चाको ट्रेड युनियनले पनि आवाज उठाएको छ। हिजो कालिम्पोङका एमएलए भरत छेत्रीले कालिम्पोङ जिल्ला अस्पतालको स्थलगत निरीक्षण गर्नुभएको जानकारी प्राप्त भएको छ र भ्रमणको क्रममा अस्पतालको वर्तमान अवस्था तथा विभिन्न समस्याहरूको स्थलगत निरीक्षण गरेको जानकारी प्राप्त भएको छ। र भ्रमणपछि उहाँले सीएमओएच अनि अन्य अधिकारीहरूसँग पनि बैठक गरेर धेरै विषयहरूमा छलफल गरेको जानकारी प्राप्त भएको छ। र यसरी हेल्थ is wealth भनेको जस्तै हेल्थको लागि भने हाम्रो एमएलएहरूले कार्य गरेको जस्तो देखिन्छ, तर यो भने बैठकमा मात्र सीमित नभएर एकदमै फिल्डमा पनि कार्यहरू देखिनुपर्छ भन्ने हाम्रो पनि माग रहेको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज सिक्किमको मुख्यमन्त्री प्रेमसिंह तामाङले लेप्चा कम्युनिटीको टेन्डोङ लो रुम फाट 2026 पर्वमा सहभागिता जनाउनु भएको थियो र यो पर्व लेप्चा समुदायको प्रकृतिसँगको सम्बन्ध अनि आफ्नो कल्चरसँगको सम्बन्ध दर्शाउन पनि मनाइएको जानकारी प्राप्त भएको छ र मुख्यमन्त्रीले सबैलाई शुभकामना पनि दिनुभएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका प्रमुख अजय एडवर्ड्स आज मङ्पू लाब्दा समष्टि जानुभएको थियो, जहाँ उहाँलाई समर्थकहरूले भव्य स्वागत जनाउनु भएको थियो। त्यसपछि उहाँले आफ्नो सहयोगमा बनिएको एउटा घरको उद्घाटन पनि गरिएको जानकारी प्राप्त भएको छ। र यसरी आफूले मानिसहरूलाई सेवा गर्न पाउँदा अजय एडवर्ड्स प्रसन्न भएको जानकारी समेत प्राप्त भएको छ। आज दार्जिलिङका एमएलए नोमन राई मिलिङ धोत्रे रङ्बुल क्षेत्रमा पुगेर स्थानीय मानिसहरूसँग भेटघाट तथा आत्मीय संवाद गरेको जानकारी प्राप्त भएको छ। यो भेटघाटमा जनताको समस्याहरू पनि सुनेको थियो र समाधानको आश्वासन पनि दिएको जानकारी प्राप्त भएको छ। र हालमा एमएलएहरू गाउँघरमा पुगेर स्थलगत भ्रमण गरेर नै जनताहरूसँग संवाद गर्ने कार्यहरू गरिरहेको देखिन्छ। अभियन्ता विक्रमादि राईले पनि भोलि हुने सङ्कल्प यात्राको सफलताको कामना गर्दै आफ्नो विचार राख्नुभएको छ र यो सङ्कल्प यात्रा नयाँ पार्टी निर्माण समितिको आयोजनामा भइरहेको छ र अहिलेलाई भने हामी विक्रमादि राईलाई नै सुनौँ, उहाँले यस विषयमा के भन्नुहुन्छ।
नमस्कार मित्रहरू, यो नौलो सङ्घर्षको अभियानलाई सफल बनाउनको निम्ति लागि परेको समयमा धेरै व्यस्त छु। आज पनि व्यस्त छु, भोलि पनि व्यस्त छु। मेरो कुनै दिन यस्तो छैन जुन दिन म अलिकति खुल्ला होस्, होइन। हिजो पनि व्यस्त थिएँ दिनैभरि। यही व्यस्ततामा म 9 तारिकको जुन चाहिँ कार्यक्रम छ, यो नयाँ पार्टी निर्माण समितिका मित्रहरूले, साथीहरूले भोलि जुन कार्यक्रम डाक्नु भएको छ, यो माटोको पक्षमा, गोर्खाहरूको पुरानो राजनैतिक आकांक्षाको पक्षमा, गोर्खाल्यान्डको पक्षमा, त्यो कार्यक्रममा सबैलाई सहभागी हुनेहरू, होइन, सबैलाई है, अनि आयोजकलाई पनि, सबै मित्रहरूलाई म यहाँबाट हार्दिक शुभकामना दिन चाहन्छु अनि त्यो कार्यक्रमको सफलताको कामना पनि गर्न चाहन्छु है। कसैले कुनै प्रकारको पूर्वाग्रह नराखिकन, कुनै प्रकारको ईर्ष्या द्वेष नराखिकन सो कार्यक्रममा सहभागी बनिदिनुहुन्छ भन्ने मैले अपेक्षा पनि राखेको छु। अनि सबै मित्रहरूलाई यहाँबाट मेरो हृदयको अन्तस्करणबाट नै सफलताको कामना साथै शुभकामना भन्न चाहन्छु। जय गोर्खा।
ओके, अब हामी अर्को खबरमा जान चाहन्छौँ। अर्को खबर भनेको चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रवक्ता एसपी शर्माले एउटा भिडियो जारी गर्दै केही तितो तर सत्य कुराहरू भनेर चाहिँ केही कुराहरू जनता समक्ष राख्नुभएको छ र आउनुहोस् उहाँलाई सुनौँ, उहाँको कुराहरूमा कतिको सत्यता छ अनि कतिको तितोपन छ त्यो चाहिँ तपाईँहरू आफैले छुट्याउनुहोस्।
गृहमन्त्रीले पहिला त्यो वाचा पुरा गरेर देखाओस् अनि मान्छु। गृहमन्त्रीले नर्सरीको इक्जाम पास गरेको छैन। यदि जाति प्रेमकै कुरा गर्ने हो भने, गोर्खा जातिको भलोको यदि कुरा गर्ने हो भने उहाँले यो वचन पुरा गरेर देखाओस्, त्यहाँदेखि नेक्स्ट वचन पत्याउने। सांसदले यो एसआइआरको कुरा पुरा गरेर देखाओस्, त्यहाँदेखि पत्याउने। जनप्रतिनिधिहरूले यहाँ काम गरेर देखाओस्, त्यहाँदेखि पत्याउने, नत्र भने यिनीहरूको औकात त यहीँ थाहा लाग्यो त हामीलाई। अनि जाति प्रेमीहरू, त्यो क्रान्तिकारीहरूले आफ्नै जातिको भविष्य मासिएको देखिरहेका छन्, आँखा अघि छ, तथ्यसहित प्रमाणसहित छ। यति बेला चुइँ बोल्न सकेका छन्, उनीहरू गोर्खाल्यान्ड ल्याउँछन् अरे। छुटेका एसआइआरमा जसको नाम छुटेको छ उनीहरूको निम्ति सडकमा उत्रेर दुई कुरा बोल्न सकेका छैनन्। सडक छोडिदिनुहोस्, सोसियल मिडियामा सम्म बोलेका छैनन्, उनीहरूले गोर्खाल्यान्ड ल्याउँछन् अरे। यस्तो ढोङ्गी क्रान्तिकारीहरू छन् यो समाजमा, होइन? त्यसले गर्दा औकात थाहा छ, यो दिनेलाई थाहा छ, यो माग्नेहरूको औकात यति नै हो, यिनीहरूलाई ढाँट्नुपर्छ। त्यहाँदेखि केही नगर्दाखेरि पनि यिनीहरू बोल्दैनन्, यिनीहरू केही गर्न सक्दैनन्। जसरी एसआइआरमा गरेनन्, एसआइआरमा यत्रो पीडित हुँदा आफ्नै जातिको निम्ति बोल्न नसक्ने यो क्रान्तिकारी, यो माग्नेहरूले गोर्खाल्यान्ड माग्छ होला, पत्याउँछ दिनेहरूले। अनि दिनेहरूलाई पनि यो माग्नेहरूले सोच्नुहोस्, यो दिनेहरूले यत्रो ढाँटिरहेको छ एसआइआरको यो हुँदाखेरि एक शब्द है उहाँहरूले आफ्नो बोलेको पुरा गरेको छैन। चाहे त्यो जनप्रतिनिधि होस्, अहिलेको एमएलएहरू, चाहे एमपी होस्, चाहे गृहमन्त्री अमित शाहजी नै होस्, उहाँहरूले आफ्नो वचन पुरा गरेको छैन। अनि उनीहरूले गोर्खाल्यान्डको वचन पुरा गर्छ। कसलाई ढाँटेको, कसले कसलाई ढाँट्दैछ? यहाँ माग्नेहरूले पनि आफैले आफैलाई ढाँट्दैछ, दिनेहरूले पनि आफैले आफैलाई ढाँट्दैछ। यो तमाम सोसाइटी नै अहिले यो एउटा गोर्खाल्यान्डको नाममा ढोङ्गी भएको छ क्या। गर्न सक्ने चाहिँ उनीहरूले एक इन्चीको काम गर्नु सकेको छैन, एक सुताको काम गर्नु सकेको छैन, 1% को काम गर्नु सकेको छैन। सबै ठाउँमा थाहा छ ढाँटेको भनेर, आफैले आफैलाई ढाँटेको। नेताले मलाई ढाँट्दैछ भन्ने थाहा छ है, यो माग्नेहरूले पनि ढाँटेको भन्ने पनि थाहा छ उनीहरूलाई पनि। सबैले सबैलाई ढाँट्दैछ अनि हामी आफैले आफैलाई ढाँट्दैछौँ, यसले पो गरिदिन्छ कि, त्यसले पो गर्दैछ कि भन्ने। कसैले केही गरेको छैन, रमिता मात्र हेर्ने काम हुँदैछ। अनि दुवैको औकात दुवैलाई मजाले थाहा छ, तपाईँ हामीलाई थाहा छ के त? अबको कुरा त्यो हो। त्यसले गर्दाखेरि चाहिँ यदि साँच्चै गोर्खाल्यान्ड ल्याउने हो भने स्मल ब्याटल पार गरेर देखाउ न, त्यहाँदेखि औकात थाहा लाग्छ। यो स्मल कुराहरू जुन एसुरेन्सहरू छ त्यो पुरा गरेर देखाऊ, त्यहाँदेखि थाहा पाइहाल्छ त यो मान्छे दिने, यो फल्ने रहेछ कि यो नफल्ने रहेछ, त्यतिबाट थाहा पाइहाल्छ। त्यसले गर्दा औकात सबैको देखिरहेको छ, छ्याङ्गै छ, छर्लङ्गै छ। अब कतिको पत्याउने कतिको नपत्याउने आफैले विचार गर्नु होला। त्यसले गर्दाखेरि म आग्रह गर्न चाहन्छु, गृहमन्त्री अमित शाहजी आउनुहुँदैछ, आउनुभन्दा अघि नै हामीले यसको अलिकति होमवर्क गर्ने हो साँच्चै नै भने चाहिँ कुरा गरौँ, होइन भने चाहिँ यो ढोङमै गरेर है एउटा ढोङ्गी पाराकै हामीले कुराहरू गरिबस्ने, आफैले आफैलाई ढाँट्ने हो भने चाहिँ शुभकामना मात्र रह्यो मेरो तर्फबाट।
ओके, अब हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर। अन्तिम खबर चाहिँ भोलि 9 अगस्त 2026 यो दिनमा चाहिँ नयाँ पार्टी निर्माण समितिले सङ्कल्प यात्राको आयोजना गर्ने भएको छ भोलि दार्जिलिङमा। र यो सङ्कल्प यात्रा विषय चाहिँ नयाँ पार्टी निर्माण समितिका पूर्ण सिंह राईले केही जानकारीहरू राख्नुभएको छ। आउनुहोस्, हामी पूर्ण सिंह राईलाई सुनौँ।
नयाँ पार्टी निर्माण समिति अब बिस्तारै फेसबुकको भित्ताहरूबाट सडकतिर अगाडि सर्दै गइरहेका छौँ। सबै सबै हाम्रा शुभचिन्तकहरूले हामीलाई सुझावहरू राखिरहनु भएको थियो र त्यसै अनुरूप पनि हामीले उहाँहरूको कुरालाई सिरोपर गरेका छौँ। किन भन्दाखेरि जनताको जनचाहनालाई शिरोधार्य गरेर अगाडि बढ्न सकेनौँ भनेदेखि त्यसलाई जनप्रतिनिधि भन्न सकिँदैन। त्यसैले गर्दाखेरि आगामी 9 अगस्त 2026 आइतबारको दिन दार्जिलिङको रेलवे स्टेसनदेखि लिएर चौरस्ताको परिसरमा हामी एउटा शान्तिपूर्ण ढङ्गमा हामीले सङ्कल्प यात्रा गर्दैछौँ। सबैलाई आह्वान छ। म पूर्णसिंह राई, नयाँ पार्टी निर्माण समितिको तर्फबाट सबै सबैलाई म फेरि पनि आह्वान गर्दछु कि उक्त दिन हामी दार्जिलिङमा भेटौँ, उक्त दिनको सङ्कल्प र्यालीमा सहभागिता बनाउँ, केवल अलग राज्य गोर्खाल्यान्ड निर्माणको निम्ति। यो समय सही छ। सही समयमा सही निर्णय हुनुपर्छ। सही समयमा गलत निर्णय भयो भनेदेखि हामी फेरि पनि धेरै समय हामी पछि जानेछौँ। विगतको गल्तीहरू नदोहोऱ्याउँ। हाम्रा जनप्रतिनिधिहरूलाई हामी साथ दियौँ, उहाँहरूको मनोबल उठाउँ। जनताले अलग राज्य गोर्खा निर्माणको निम्ति आवाज उठाइरहेको छ भन्ने उहाँहरूलाई एउटा आधार, बलियो आधार हामी दिन सकौँ। त्यसैले गर्दाखेरि केवल यो आयोजक नयाँ पार्टी निर्माण समिति हो र जिम्मेवारी सबै सबैको हो, जो भारतीय मूलका नेपाली भाषीहरू तपाईँ हामी सबै हौँ कि हामीले धेरै वर्षदेखि सङ्घर्षमा छौँ, सङ्घर्षले निकास पाएको छैन। त्यसले गर्दाखेरि अब सरकारले पनि अब हामीलाई न्याय गर्ने सही समय छ र सरकारले सही समयमा सही न्याय गरोस् भन्ने पनि हाम्रो एउटा यो सन्देश हो, जनआवाज हो। 9 अगस्त 2026 आइतबारको दिन जब दार्जिलिङको रेलवे स्टेसनदेखि हाम्रो एउटा अलग राज्य गोर्खा निर्माणको निम्ति सङ्कल्प यात्रा सुरु हुन्छ, उक्त दिनको र्याली शान्तिपूर्ण ढङ्गमा हुनेछ। कसैलाई हामी गाली गलौज गर्नको निम्ति उक्त दिनको सङ्कल्प र्याली होइन र हुने छैन। हामी अनुशासित भएर चौरस्तासम्म हामी जानेछौँ र त्यहाँ गइसकेपछि हामीले भन्नुपर्ने कुराहरू, हामीले सुनाउनु पर्ने कुराहरू हामी भन्नेछौँ। उपस्थित त्यहाँनिरको धेरै अलग राज्य गोर्खा निर्माणको निम्ति अगाडि सरिरहेका हाम्रा युवा विद्यार्थी भाइ बहिनीहरूलाई हामी स्थान र महत्त्व दिनेछौँ, उहाँहरूको कुरा बुझ्नेछौँ, सुझावहरू अनुसरण गर्नेछौँ। त्यस पश्चात नयाँ पार्टी निर्माण समितिका संयोजकद्वय श्री सञ्जय थुलुङज्यू अनि हाम्रा वीरेन्द्र रसालीज्यूले हामीलाई आगामी कार्यक्रमहरूको विषय लिएर जानकारी गराउनुहुनेछ। र अब हामी भारतको संविधानको आर्टिकल 3 को क अनुसार अलग राज्य निर्माण गर्ने जुन चाहिँ एउटा मापदण्ड सुरक्षित दिएको छ, त्यो अधिकार दिएको छ, भाषिक कारणले गर्दाखेरि है हामीलाई अलग राज्यको माग हाम्रो जायज छ, जो हामीले धेरै वर्षदेखि गर्दै आएका छौँ। र यो मागले अब न्याय पाउने सही समय छ र यो सही समयमा हामी फेरि गोलबद्ध भएर हामी फेरि ठुलो सङ्ख्या बलमा केवल अलग राज्य गोर्खाल्यान्ड मात्रै भन्न सकेनौँ भनेदेखि फेरि पनि यो पालि हामीलाई झुक्क्याउनेछ, लन्ड्याउनेछ र हामी भविष्यमा फेरि पुरपुरोमा हात राखेर बस्नुपर्ने स्थिति हुनेछ। त्यसले गर्दाखेरि समयमा जागौँ, सबैलाई जगाउँ। उक्त दिन 9 अगस्त 2026 आइतबारको दिन दार्जिलिङको रेलवे स्टेसनदेखि चौरस्ता परिसरसम्म हाम्रो एउटा अलग राज्य गोर्खा निर्माणको निम्ति एउटा सङ्कल्प र्यालीमा सहभागिता बनाउँ। नमस्कार, धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
ओके, अब तपाईँहरूले उहाँलाई पनि सुनिहाल्नुभयो। भोलि एकदमै विशेष कार्यक्रम रहनेछ दार्जिलिङमा, गोर्खाल्यान्डको निम्ति सङ्कल्प यात्रा। तपाईँहरू पनि यदि गोर्खाल्यान्डको निम्ति सङ्कल्प यात्रामा सहभागिता जनाउन चाहनुहुन्छ भने दार्जिलिङमा जाँदा हुन्छ। नयाँ पार्टी निर्माण समितिले यो कार्यक्रम आयोजना गरिएको हो। र अब हामी आजको अन्तिम खबर पनि सकिहाल्यो र यो फटाफट न्युजहरूको अन्ततिर आइपुगिसकेका छौँ। यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो भने चाहिँ एकजना व्यक्तिलाई सेयर गरेर हाम्रो च्यानल रेकमेन्ड गरिदिन पनि सक्नुहुनेछ। र म चाहिँ अब भोलि फेरि नयाँ फटाफट न्युजमा भेट्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र बर्खाको समय छ, स्वस्थ अनि सचेत बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।